10 चोटि कपडा फेर्ने अनि घुम्ने, त्यो मात्रै छ चलन अहिले। दरै पछि लुगा फेर्नु पर्यो, दिनै पछि लुगा फेर्नु पर्यो। अहिले चाहिँ अब गर्दा गर्दै अरू काम धन्दा गर्ने कुरा छैन, कपडा फेर्ने, मिठो खाने।
तिज पहिले अब अलिक सामान्य थियो, गाउँघरमा मनाइन्थ्यो। अहिले सहर बजारमा धेर के भन्छ भड्किलो खालको खर्चालु खालको आयो। पहिले यस्तो थिएन। सामान्य एउटा घरकाले एक दिन मात्रै दर खाँदा हुन्थ्यो। अहिले महिनौ महिना अगाडिदेखिको दर पार्टी प्यालेसमा हुन थाल्यो। यो खै विकृति धेरै बढेर गयो।
धेरै फरक छ पहिलेको तिज र अहिलेको तिजमा। पहिलेको तिज अब म सानो हुँदा मेरो मम्मीहरूले मनाएको तिज र अहिलेको तिजमा धेरै फरक पाएको छु। किनभने पहिले हाम्रो मम्मीहरूले तिजको अघिल्लो दिन एक दिन दर खानुहुन्थ्यो। अब अहिले भने एक महिना अगाडिदेखि मै पनि खाइरहेको छु। त्यसले गर्दाखेरि समाजमा विकृति, होटलहरू बुक गराएर दर खाइन्छ। अब पैसा हुने मान्छेले त खाला, नहुनेले मान्छेले देखासेखी गरेर विकृति हुन्छ, घरमा घर झगडा हुन्छ, पैसाको अभावले गर्दा कति समस्या हुन्छ मान्छेलाई। अनि त्यसले गर्दाखेरि पहिलेको तिज र अहिलेको तिजमा धेरै मान्छेलाई घरमा धेरै अप्ठ्यारो परिस्थिति सिर्जना गरिएको जस्तो मलाई लाग्छ।
र पनि यो तीजको दिन खास गरी जस्तो पहिलेको रमाइलो हुन्छ, यहाँ हामी मन्दिर आउँदा पहिले पहिलेको जस्तो रमाइलो हिजो आज त पहिले नै गरिसकेको हुन्छ क्या। दर खाँदै भेला हुने, रमाइलो गर्ने, दर खाने, त्यही हो रमाइलो। गर्नुपर्ने दिनमा चाहिँ रमाइलो नहुने। जुन अब आज 2-3 बजेसम्म रमाइलो, 4 बजेसम्म हुन्थ्यो पहिले पहिले यहाँ मन्दिरमा आउँदा पनि। अब अहिले यति बेला आउँदा पनि चकमन्न जस्तो पहिले हुन्थ्यो नि, अहिले त्यस्तो हुँदैन। त्यो भनेको त दर प्रोग्राममा एउटा व्रत बस्ने भइसकेपछि एउटा सीमित रूपमा महिलाले पनि दर खाइन्छ होइन। खान हुने के, नखान हुने के, दर भन्दैमा मनपरी गरेर ए लट्टिने भोकु गर्ने त गर्नु भएन नि त। म चाहिँ त्यो भन्न चाहन्छु।
कस्तो भयो भन्दा त आफ्नै घरमा रमाइलो गर्ने, आफू आफू साथीसँगीसँग रमाइलो गर्ने, आफ्नो आफन्त दिदीबहिनी भेटघाट गर्ने, रमाइलो गर्ने हराइसक्यो। पहिला चाहिँ कस्तो थियो भन्दा दिदीबहिनी बिहे गरेका सम्पूर्ण छोरीहरू एउटा घरमा भेला हुने, त्यही घरमा व्रत बस्ने, अनि अब नाचगान गर्ने, आफ्नो मौलिकताले आफ्नो दुःखपन हटाउने होइन। अब अहिले त्यो हराएर अहिले त डिस्को जाने जस्तो भयो होइन। होटल तिज पनि होटलमा मनाउने, अब अहिले त पूजा पनि घरमा नलाउने, यसो मन्दिर आउने फर्किने संस्कार त पुरै हराइसकेको छ।
होटलमा खाने।